मलाई गोलि हान्न सक्छस् भने यो देशलाई सिद्ध्याउन खोज्नलाई आउनुभएको छ। घन्टे हो, तपाईँहरूलाई हाम्रो चुनौती छ। हाम्रा दिदीबहिनीहरूले पशुपति भित्र छिर्दाखेरि नाङ्गे बाबाको चाहिँ हेर्नुपर्ने दिन हो। यो देश बचाउनलाई अभिभावकको रूपमा राजा ल्याऊ, प्रत्यक्ष प्रधानमन्त्री बनाऊ, 6वटा प्रधानमन्त्री, 6वटा जोगी प्रधानमन्त्री र अहिले कहाँका नयाँ जोगी रवि लामिछाने, कुलमान घिसिङ, सोडिम वाग्ले, तोसिमा कार्की, यी नयाँ जोगीहरू, यी जोगीहरूले नयाँ खरानी धसेर अहिले हिँड्दैछ, देख्नु भइहाल्यो त।
राधे राधे। श्री राधा अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र विशेष हामी आज पशुपति आइरहने क्रममा चाहिँ एकजना देशभक्ति, देशलाई धेरै प्रेम गर्ने व्यक्तिसँग चाहिँ मेरो भेटघाट भएको छ र उहाँसँग म केही कुराहरू सोध्न गइरहेको छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब हजुरलाई यसो हामीले घुम्ने क्रममा भेटियो है, अब तपाईँ हाम्रो त हरेक काममा भेट भइरहेको रहेछ तर एकअर्काले हामीलाई चिनेको रहेन रहेछौँ। तपाईँले जुन पशुपतिमा आउनुभयो, तपाईँसँग मैले थोरै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई यहाँ केही कुराहरूमा चित्त बुझेको छैन, आवाज उठाइरहेको छु भन्नुभयो, यो विषयमा हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
होइन, नमस्कार। म एउटा देशभक्त, देशप्रेमी, धर्ममा आस्था राख्ने मान्छे र म पशुपति विकास अहिले पशुपतिभित्र छिरेँ। मैले त्यो केही फेरिफेरीमा मैले हेरेँ त्यो गतिविधिहरू इन्डियाबाट आउने जति पनि हाम्रा नाङ्गा बाबाहरू छन् नि, अहिले कमसेकम 75% चाहिँ हामीले बेरेको पायौँ र करिब 10% चाहिँ अर्धङ्गै रूपमा हाम्रा दिदी बहिनीहरू आमाहरू आउनुहुन्छ नि, त्यस्तोमा पशुपति विकास कोषले के हेऱ्यो, के निगरानी गर्यो र उहाँलाई के सुझाव दियो भन्ने कुरा नि हेक्का हुनुपर्थ्यो। र यो त इन्डिया होइन नि, यो त नेपाल हो, तपभूमि देवभूमि हो नि त। यो भूमि त हाम्रो हिन्दूको हो नि त। तर मैले देखेँ आदरणीय तपाईँको राधे राधे टेलिभिजन मार्फतबाट चित्त नबुझेको कुरो र व्यक्तिको विरुद्धको कुरो र देशको विरुद्धको कुरो मैले उठाउँदै आएको मान्छे हुँ। हिजो एमसिसीमा लडाइँ गरेर भाइरल हुने मान्छे मै हो।
हजुरको शुभ नाम?
मेरो कुमार बस्नेत। अहिले म शिवसेना नेपालको केन्द्रीय सदस्य, नेपाली सेनाको चिफ पनि, सिपाही पनि चिफ भन्ने मान्छे, त्यस्तै म दुर्गा प्रसाईको वार्ता समितिको सदस्य। यो देशमा देश कतै विखण्डन हुन आँट्यो कि किडे स्थल हुन आँट्यो कि, यसलाई बचाउन तपाईँको दायित्व र राधे राधेका हरेक टिमका नेपाल अधिराज्यभरका टिमलाई पनि तपाईँको मिडिया मार्फतबाट ध्यान आकर्षण होस् र हरेक मठ मन्दिरमा रहेका धर्मगुरुलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। किनभने देश गइसकेपछि खोलो पनि त बगेपछि फर्किँदैन नि हो। त्यसो भए खोलो बगेर गइसकेपछि पानी फेरि फर्किँदैन। देश सिद्धियो भने हामी के गर्छौँ? एउटै कुरा छ, अहिलेसम्म 7 साल, 17 साल, 46 साल, 62, 63 र अहिले 82सम्म जाँदा देश करिब करिब 46 साल पछाडि देश तसनसको अवस्था पुग्यो, तसनसको अवस्था पुगेछ। अब यो देश एउटै व्यक्तिले बचाउँछ, त्यो हो श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले बाहेक अरूले कसैले बचाउन सक्दैन। अब
जस्तै हजुरले यसो भनिरहँदाखेरि होइन, विशेष गरेर अब हजुर त देशप्रेमी पनि हुनुहुन्छ, पशुपतिमा जुन तपाईँलाई चित्तै नबुझेको कुराहरू छ नि, यो तपाईँले धेरै पहिले पनि उठाइरहनु भएको छ कि अहिले पहिलोचोटि उठाइरहनु भएको छ?
मैले यो पहिला पनि उठाएको, केही सहजीकरण भयो, अहिले उठाएँ, पुरा सहजीकरण होस् भन्ने चाहेँ। र एउटै कुरा, हामी आस्था भएको वैदिक सनातन मान्नेहरू, धर्ममा विचार राखेको मान्छेहरू, हाम्रो कुल पूजाहरू मान्ने मान्छे र अहिले हाम्रो मन्दिरमा घन्टी बन्नु पर्थ्यो।
हजुर
अहिले एउटा व्यक्तिको हेर्नुभयो होला नि, टेलिभिजनबाट हेर्नुभयो, त्यसलाई मैले भनिदिनुपर्छ।
हजुर
घन्टी कहाँ हुन्छ? मन्दिरमा हुन्छ। घन्टी कहाँ हुन्छ? चर्मा हुन्छ। चर्मा बोकेर हिँड्ने घन्टीहरूलाई पनि हामी चुनौती दिँदैछौँ। घन्टीहरूलाई चुनौती दिन्छौँ, तपाईँ घन्टी बजार जाने होइन। यो देश आज 2-4 वर्षमै तपाईँले काहीँ पलट गर्छु भनेर नचिताउनुहोस्। यो देशलाई सिद्ध्याउन खोज्नलाई आउनुभएको छ, घन्टे हो, तपाईँहरूलाई हाम्रो चुनौती छ। एउटा कुरा खुल्ला गरिदियो आज, ब्याङ्क वित्तीय संस्थाभित्र रवि लामिछानेज्यूहरूको ब्याङ्कको ठगीमा मुद्दा लागिरहेछ।
भनिदिनुहोस् न।
आज म अहिले जेनजी भदौ 23 र 24 गते भएको घटना त्यति बेला कसले गर्यो? भित्री रूपमा बालिसार रोय, बाहिरी गएरमा सुदन गुरु र बारबारा फाउन्डेसनले चलाएको यो नेपाललाई सिध्याउने खेलमा आज आइरहेछन्। अनि हिजो सिंहदरबार जलाउने, संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने मान्छेलाई किन कारबाही हुँदैन? र भ्रष्टाचारी दलालीहरू कङ्ग्रेस एमालेका ठुल्ठुलो सरकार थियो नि त, त्यो सरकार हुँदाखेरि आज देशलाई निकास दिन नसक्नुको कारण के त भन्दाखेरि यी लुटेका लुटाराहरूले आज केही गर्न सकेन। लुटे, कसलाई लुटे? तपाईँ हामीलाई लुटे, तपाईँ हामीलाई लुटे। हामीले आम नेपाली जनताका छोराछोरीहरूले एउटा सिटामोल खान पाउँदैनन्, तर अहिले शेरबहादुर देउवाको घरमा चाहिँ अथात पैसा जलेको एआईले जलायो अरे।
सिटामोल छ, सिटामोल, सिटामोल छ।
अनि दिपा खड्काको घरमा हेऱ्यौँ, हामीले हेऱ्यौँ, मेरो घर त्यही एरियामा पर्छ, उहाँको कुकुर बाँधेर राखेको ठाउँमा डलर, अमेरिकन डलर भएपछि कुरा नगर्नु। अनि यो देशलाई कहाँ लाँदैछ?
सबै एआईबाट बनाएको भन्छ नि त।
होइन, यिनीहरूलाई पनि एआईले बनाएको हो कि क्या हो? यो शेरबहादुर देउपा, दिपा खड्का र प्रचण्डलाई पनि एआईले बनाइदिएको हो। हाम्रो चुनौती हो। तपाईँलाई हिजो भाग्नुभयो नि, हेलिकप्टर लिएर भाग्नुभयो नि, फेरि अब सुशीला आमालाई भगाउने दिन आउँदैछ। यदि सुशीला आमाले भदौ 23 र 24 गतेको जुन घटना भयो नि, त्यो घटनाको भ्रष्टाचारीहरूलाई अहिले जेल कोचेमा आज यो अवस्था आउने थियो र राजाले सल्भाउनु पर्ने अवस्था थिएन, राजा बाध्य भएर सल्भाउनु पर्यो। हिजो विकास भएन भनेर राजालाई शिरपेच र राजदण्ड जनताको नासो जनतालाई बुझाइबसेको हो कि होइन? र हाँसी खुसी गरेर पत्रकार सम्मेलन गरेर दरबार छिरेको राजा हो, त्यसो भएर छोडेको राजा हो। अहिले राजालाई अब यी पार्टीले जसरी बाहिर पठाएको नि, अब त्यसरी ल्याएर भने देश बच्दैन त। त्यसो भएर राजा ल्याऊ र देश बचाउँ भन्ने हाम्रो भनाइ हो। त्यसो भएर धेरै कुरा राखे, 6वटा प्रधानमन्त्री, 6वटा जोगी प्रधानमन्त्री र अहिले कहाँका नयाँ जोगी रवि लामिछाने, कुलमान घिसिङ, सोडिम वाग्ले, तोसिमा कार्की, यी नयाँ जोगीहरू हुन्। यी जोगीहरूले नयाँ खरानी धसेर अहिले हिँड्दैछ, देख्नु भइहाल्यो त। भनेपछि यो देशमा यो अहिलेका नयाँ जोगीले यो देशलाई कहाँ लाँदैछन् भनेखेरि युक्रेनको छाटकामा पुऱ्याउँदैछन्। एउटा कुरो। दोस्रो पार्टमा म कहाँ गएँ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेरेँ मैले, अमेरिकाको जहाज आएको देखिसकेँ, अमेरिकाको सेना आयो। यो देश सेनाले सिध्याउने हो कि अमेरिकाले सिध्याउने हो कि मेरो देश मेरो आमालाई सिध्याउने हो त? हान मलाई गोली हान्न सक्छस् भने सक हान्न, होइन भने मैले आर्मीको हतियार पनि खोज्न सक्छु भन्ने मान्छे मै हुँ। म हिजो सेनाबाट 20 वर्ष जागिर खाएर निक्ले मान्छे हो नि त। त्यसो भएर अब एउटै टेक ओभर कसले गर्नुपर्छ भने नि, चुनाव 1 2 3 हुँदैन। चुनाव भयो भने देशमा देश सङ्कट अवस्थामा गयो र यो चुनावले निकास दिँदैन। यो चुनावले पश्चिमीको मुलुकको के अरे पश्चिमीको खेलले गर्दाखेरि अमेरिकनहरूको दबाबहरू बढिरहेको छ। यो दबाबले चुनाव गर्न खोजेछ। बहुमत ल्यायो भने यिनीहरूको मेन उद्देश्य के छ भने एसपिपी सैनिक रणनीति। त्यो सैनिक रणनीति भनेको के हो भने म सेनाको मान्छे, नेपालको कानुनभन्दा माथि हुने, नेपालमा ब्यारेक राख्न पाइने, खुल्ला रूपले हतियार बोकेर बाहिर हिँड्न पाउने, हाम्रा दिदीबहिनीले जे जे गरे पनि पाउने, यस्तो कानुनमा हाम्रो नेपालको कानुनभन्दा माथि हुने कानुन हामीलाई सही छैन। त्यसो भएर हामी अमेरिकनलाई पनि हाम्रो चुनौती हो, तपाईँको मुलुकमा के गर्नुपर्छ गर्नुहोस्, हामी हाम्रो देश रणभूमि बनाउन दिँदैनौँ, यो क्रीडा स्थल बनाउन दिँदैनौँ। हाम्रा दिदीबहिनीहरूले पशुपति भित्र छिर्दाखेरि नाङ्गे बाबाको चाहिँ हेर्नुपर्ने दिन हो। त्यसो भएर मेरो एउटै कुरा के राखेर निक्ली बिदा भयो भने भगवान् पशुपतिनाथले पशुपति विकास कोषका सचिव र त्यहाँ अन्य पदाधिकारीहरूको ध्यान आकर्षित होस् भन्ने कुरा राखेर यो देश बचाउनलाई अभिभावकको रूपमा राजा ल्याऊ, प्रत्यक्ष प्रधानमन्त्री बनाऊ। त्यसपछि ब्याङ्क वित्तीय संस्थाको लघुवित्त सहकारीमा ठगिएका व्यक्तिहरूको ब्याङ्कले पैसा दिनु पर्यो, त्यसपछि अनि मात्रै अनि हामी चुनावमा जानलाई रेडी भएका छौँ भन्ने कुरा राखेर हाम्रा आदरणीय नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईज्यूले उठाएको मुद्दा जे बोलो त्यही नै 100% नै माग पुरा भइरहेको छ। त्यसो भएर अबको निष्कर्ष एउटै हो, राजा ल्याऊ देश बचाऊ। हस् धन्यवाद।
हस्।